संसदलाई सांसदको रूपमा गरिने कामको हिसाबमा उसले अपेक्षाकृत काम गर्न सक्यो कि सकेन, दिएको भूमिका के हो, त्यसका बारे पनि अन्डरस्ट्यान्डिङहरू एकदम कम छन्। सांसदको प्रमुख दायित्वकै विषयमा धेरै कम अन्डरस्ट्यान्डिङ छन्। त्यसले गर्दाखेरि जस्तै एउटा सांसद मन्त्री हुने लाइनमा छ भने ऊप्रति देखाइने माया, सद्भाव र उदाहरणलाई यो मैले अनुभव धेरै पटक गरेको यो बिचमा अथवा उसको राजनीतिक दल नै सत्तामा छ कि छैन भन्ने कुराले ऊप्रति गरिने व्यवहार नै फरक देखिन्छ।
सत्तामा छैन या सत्तामा जाने हैसियत राख्दैन भने यसले के दिन्छ र, के गर्न सक्छ र?
त्यो एकदमै बढी छ। सत्तामा अथवा सत्तामुखी छैन भने अथवा सत्ता नैमा पहुँचै पुर्याउन सक्दैन भने त्यो एन्टायर संयन्त्र, त्यो एउटा सानो गाउँको संयन्त्रदेखि नेपालको शीर्ष व्यवसायी, ब्युरोक्राट्स अथवा अन्य निकायहरूका सबैले गर्ने व्यवहारमा एकदमै ठुलो डिफ्रेन्सहरू देखिन्छ। त्यसले गर्दाखेरि पनि पद प्राप्त गर्नु जो व्यक्ति त्यहाँ छ उसको लागि चाहिँ पद नै प्रधान बनिदिन्छ।
तपाईँ आफूले चाहिँ तपाईँहरूले एउटा सुरु गर्नुभयो, तर अहिले मैले देखाएको छैन। तपाईँका धेरै सांसदहरूले गर्नुभएको थियो रिपोर्ट कार्ड, होइन? रिपोर्ट कार्ड सार्वजनिक गर्ने, हामीले के कति काम गऱ्यौँ। तपाईँले यो 3 वर्ष संसद विघटनसम्मको सबै रिपोर्ट कार्ड सार्वजनिक गर्नुभयो?
पछिल्लो बाहेक सबै गरियो। यो पछिल्लो जुन जेनजी विद्रोहपछि हठात एउटा विघटन भयो, त्यो पछिल्लो संसद त गरेको छैन, तर त्योभन्दा अगाडिका चाहिँ सबै जुन सत्रहरू छन् त्यसको चाहिँ रिपोर्ट सार्वजनिक
त्यो रिपोर्ट कार्डमा हजुर। तपाईँ आफ्नै चाहिँ ग्रेड चाहिँ के रह्यो? किन रिपोर्ट कार्डमा ग्रेड हुन्छ?
हजुर, मैले भने अघि पनि भने जुन ढङ्गको यसमा कुन नजरबाट हेर्ने भन्ने महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। जस्तै सांसदको रूपमा मैले तिन चारवटा कामको रूपमा आफूले नै र त्यो ब्रडर प्र्याक्टिसको हिसाबले पनि एउटा चाहिँ संसदको कानुन निर्माणको भूमिका हो। त्यसमा मैले भनेका सबै संशोधन पारित भएनन् होला, तर नेपालको 275 जना सांसदसँग कम्पेयर गरेँ भने म त्यो मेरो सहभागिताको हिसाबले कम्तीमा पनि म ए ग्रेडमा छु जस्तो मलाई लाग्छ। त्यो कानुन निर्माणको परिवेशबाट मैले आफ्नो ढङ्गले जति जानेका विषयहरू छन् त्यसमा बढी काम गरेँ। जस्तै शिक्षामा मात्रै मेरो 76वटा जति संशोधन थियो शिक्षा विधेयकमा मात्रै भनेको जुन ऐन आएन, तर आफ्नो ढङ्गले गर्ने ठाउँमा जहाँ मैले गर्न सक्थेँ। उद्यमशीलतासँग सम्बन्धित, इ कमर्ससँग सम्बन्धित विषयहरूमा पनि मेरो अलिक बढी चासो र रुचि भएका विषयहरूमा काम गरेँ। त्यो बाहेक अरू थुप्रै विधेयकहरूमा संशोधन राख्ने, त्यो विषयमा इङ्गेज हुने, विज्ञहरूसँग संवाद गर्ने र जानेका कुराहरूलाई अगाडि बढाउने कुरामा मेरो ए रह्यो जस्तो लाग्छ।